नमस्कार साथीहरू, आजको यात्रा हाम्रो कोशी ब्यारेज हुँदै बिर्तामोडसम्म हुनेछ।
सक्यो बढी छ। त्यहाँ पढ्नु
र कोशी ब्यारेजको सँगै रहेको यो बर्मजियाको पेडामा हामी यहाँको चाहिँ मेकिङ प्रोसेसहरू हल्का हेर्नेछौँ, किनकि यहाँको पेडा चाहिँ नेपालमा मात्रै होइन विदेशमा पनि फेमस छ।
रुपियाँको ठिक छ। कति भयो? 250 ग्राम।
यो चाहिँ कोशी ब्यारेज हो साथीहरू। यो चाहिँ सातवटा कोशीबाट मिलेर आएको सप्तकोशीमा बाँधिएको छ। यो बाँध चाहिँ भारतले बनाएको हो र यो बाँधको कारणले नेपालको भूमि चाहिँ वर्षेनी डुबानमा पर्छ र यहाँको पानीले गर्दाखेरि चाहिँ बिहार चाहिँ धेरै जोगिएको छ यो बाँधले गर्दाखेरि चाहिँ है। र हामीले चाहिँ यो कोशी ब्यारेजकै साइडमा भएको एउटा होटेलमा चाहिँ खाजा खाने निर्णय गऱ्यौँ।
भन्नु न। ल ल ल, खानु दिनु दाइले।
सङ्गत मात्रै गर्नु नि होइन।
ए दाजु के छ यो?
हामी चाहिँ सादा सामान्य छौँ।
ल यति गरेपछि भिडियो खिच्नु, भिडियो।
पैँलता के रे? पैँलता। यो असला
यो के ए यो झिङ्गे
के रे?
ए कोसी के हो?
मरोर। यो चाहिँ झिङ्गे। यहाँ नि यो त समुद्रमा पाउने चिज होइन नि भने। झिङ्गे त समुद्रमा पाउँछ नि दाजु।
अनि यहाँ कसरी आयो?
खै यहाँ नि पाउँदो रहेछ त नि।
त्यहाँ अरू माछा पनि छ, ऊ सेता
यो के हो यो? ओके,
ऊ त्यहाँ अर्को उच्च सेतो माछा, उच्च माछा
सही क्वालिटी रहेछ त।
यो कोशी ब्यारेज यति ठुलो छ कि होइन, यसमा चाहिँ हिँडेर जाने हो भने मेरो विचारमा कम्ती पनि 15 मिनट जति चाहिँ लाग्छ होला, धेरै ठुलो छ। हामी यात्राको क्रममा चाहिँ यो कोशी ब्यारेजमा एकछिन यही नै रमायौँ। हामी एकछिन बसेर फोटो भिडियोहरू चाहिँ खिच्यौँ यसमा बसेर।
हान्नु है, मेरो हान्दैन है।
फुट राम्रो।
टिटो भन्दा मेरो युट्युब छ त होइन, युट्युब ऊ छ त, च्यानल छ त।
ल ठिक छ, राम्रो कुरा एकदम। ल है, बाढी त आएको यो पनि पिच सकेछ नि। यो सबै ढोका
सब खोलेका ढोका होइन यिनीहरू।
कतिवटा खोलेको छ? 21वटा खोलेको छ आज। त्यो हुँदा चाहिँ यहाँ चाहिँ हाम्रो झोपडपट्टि हेर गर्नु लु ल ऊ बिहा देखिस् ऊ।
खोइ कुन खोइ
ऊ त्यही हो बिहार हुने, सही कुरा।
ऊ त घरमा देखाएको थियो।
बस बिहार हो त्यो।
भनेपछि यो नि बोर्डर रहेछ त्यहाँबाट होइन?
यी आसपास हो क्या लगभग।
ए
ऊ त्यो ढिस्को भनौँ न,
नमेसलाई नै दियो होला सायद।
उता पनि गरेको थियो नि त घरमा चाहिँ। अरूमा चाहिँ 8K चाहिँ मलाई सुनेकै छैन सानोहरूमा चाहिँ।
कहाँ आइपुग्यो हामी? भाइ साहब भन्नु नि, तपाईँ आएको मान्छे कहाँ कहाँ आएको भन्नु पर्दैन यार।
त्यस हजुर
कसरी थाहा?
यो पूर्व आइपुग्यो त है।
यात्राको क्रममा बिचबिचमा हामीले बाटोमा चाहिँ हाट बजार लागेको पनि देख्यौँ। यो हाट बजार चाहिँ तराई क्षेत्रमा लाग्छ भने ठाउँ अनुसारले हाट बजार पनि विभिन्न समयमा लाग्छ, जस्तै आइतबार कतै कतै बुधबार कतै बिहिबार लाग्छ।
तल यो यतातिर ऊ होइन
एकचोटि यहाँ इटालीमा एउटा मान्छे भेटौँ न यहाँसम्म आएपछि
हुन्छ। इटर बजार यही हो।
बजारै हेर्नु फेरि के अचम्मको मान्छेहरू छ हेर त।
उता आउँछ, उता पनि आउँदैछन्, के हो यो? अब यहाँ एकछिन 10 मिनटको ब्रेक, 5 मिनटको, त्यसपछि सिधै बिर्तामोड।
यो पनि करासी नै हाल्छ नि यार।
बेतेना रे बेतेना।
ल ल ल, 8, 8:30।
8, 8:30, 9 बजीभित्र होइन त?
हो।
अनि
क्या चार लेन भयो भने एक लेन यता गयो एउटा रोकेर उता गर्नु मिल्छ नि त। त्यो चार लेन ट्याक्क भयो भने जुनै बाटो पनि चार लेन भयो भने राम्रो।
चिसाङ पुल,
काने पोखरी आयो, काने पोखरी,
काने पुल।
यहाँ त यही फुटबल चौरो छ है साहब,
काने पोखरी
हजुर ओके।
फुटबल चौरो।
हरि खड्काहरू यताबाट आएको त हो नि
कहाँ?
फुटबलमा।
धेरै पछि आयो तिम्रो दर्शन।
कहाँको बस स्ट्यान्ड हो यो?
ए कोशी अञ्चल आयो, कोशी अञ्चल। अब त मेची अञ्चल आउँछ ल। अब मेची आउँछ, मेची,
बेथिया
मेची अञ्चल आउँछ अब।
मेची होइन, बेलुका सम्झ्यो होला हानिदिइहालौँ भन्ने खोजेको हो। अब कहिले फेरि हिँडिहाल्नु बिर्सिन सक्छ, कहिले के हुन्छ। 1 घन्टा पुग्छ अब होइन?
पुग्छ।
पुग्छ होला।
30 किलोमिटर त हो नि।
यात्राको क्रममा विभिन्न ठाउँहरूमा बस्दै अनि खाँदै अनि रमाउँदै हामी आइपुग्यौँ अहिले बिर्तामोड।
पार्टी होइन,
र बिर्तामोडमा आइपुग्दाखेरि चाहिँ हामी धेरै थाकिएको थियौँ।
रुम देखाइरहेको छु।
त्यही कारणले यहाँको एउटा चाहिँ राम्रो एउटा होटल खोज्ने क्रममा होटल इकोल हामीले चाहिँ भेट्यौँ र यहाँ बस्ने निधो गऱ्यौँ। र तपाईँलाई पनि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नबिर्सिनु होला। अर्को भिडियो कन्यामको चाँडै नै लिएर आउनेछु। त्यति बेलासम्मलाई नमस्कार, बाई बाई।
म यता छ हजुर।
ल।